मुलुकभर थप 1562 जनामा कोरोना पुष्टि, थप 19 जनाको मृत्यु। घरको छतमा आफ्नै शिशुको हत्या गर्ने आमा बुबा पक्राउ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालालाई आर्थिक संकट, निर्माणको काम रोकियो। राष्ट्रिय सहमति गरेर एमसीसी अनुमोदन गर्नुपर्छ बाबुराम भट्टराई। एमसीसीको बहसमा राजेश र करिश्माको तर्क यस्तो, हेर्नुहोस्। साहस ऊर्जाको 70 लाख कित्ता आइपिओ असोज 6 गतेदेखि खुल्ने, दशैंको अग्रिम टिकट बुकिङ असोजको दोस्रो सातादेखि खुल्ने। असोज 15 पछि पोलको भाडा नतिर्ने इन्टरनेट कम्पनीको तार काटिने, दशैंमा महँगिँदै बाइक, बजाजलाई राहत, उपभोक्तालाई आहत। माधव नेपालले वडा सदस्य पनि जित्दैनन् ओली, सरकारले बुधबारदेखि राज्यकोषबाट खर्च गर्न नपाउने। असोज 1 गतेदेखि बर्दिया निकुञ्ज खुल्ने, ललितपुरका बिद्यालय असोज 1 गतेबाट खुल्ने। पुण्य गौतमले सुरु गरे प्रहरी हिरासतमै अनसन, एमसीसी कुनै पनि हालतमा पारित हुन नदिने विप्लवको चेतावनी। 900सम्म केस नम्बर हुने नेपाली डिबी विजेतालाई अक्टोबरमा भिसा, डिबी 2023 केही सातामा खुल्दै। र एमसीसी अस्वीकार गरे वैदेशिक सहयोग रोकिने सुमारको चेतावनी। दर्शकबिन नमस्कार, बिहानीको इन्फो खबरमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा ताजा समाचारका साथमा हामी उपस्थित भइसकेका छौं। यो महत्वपूर्ण सिलसिलाबद्ध समाचारलाई अन्तिम समय हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छाड्नुहोला। साथसाथै यहाँहरू कुन ठाउँबाट कुन देशबाट हाम्रो भिडियोलाई हेर्दै हुनुहुन्छ कृपया त्यो पनि कमेन्ट गर्नुहोला। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने महत्वपूर्ण समाचारका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौं समाचारतर्फ। दर्शकबिन सुरुमा कुरा गरौं कोरोना अपडेटको। मुलुकभर पछिल्लो 24 घण्टामा 1562 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 14,443 जनाको आरटीपीसीआर र एन्टिजेन विधिबाट परीक्षण गर्दा 1562 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा देशभर 14,443 जनाको परीक्षण हुँदा हालसम्म कुल 45,65,024 जनाको पीसीआर एन्टिजेन परीक्षण भएको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा थप 19 संक्रमितको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको कुल संख्या 10,984 जना रहेको छ। दर्शकबिन अब कुरा गरौं निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको। चितवनमा निर्माणाधीन अवस्थामा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणको कार्य आर्थिक संकटका कारण रोकिएको ध्रुमुस सुन्तली फाउन्डेसनले बताएको छ। निर्माण पक्ष ध्रुमुस सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेलका अनुसार साउन 15 गतेदेखि रंगशाला निर्माणको कार्य रोकिएको हो। उधारो आर्थिक व्यवहार बढ्दै गएको तथा केन्द्रीय सरकारबाट आर्थिक सहयोग नभएकाले निर्माणको काम रोकिएको उहाँले जानकारी दिनुभएको छ। भिआइपी प्याराफिट बनाउने काम गरिरहेका थियौं, चल्नै नसक्ने अवस्था आयो, अहिले काम रोकिएको छ। फाउन्डेसनका अध्यक्ष कट्टेलले भन्नुभयो, चरम आर्थिक संकटबाट गुज्रिएपछि काम रोक्यौं। जनस्तरबाट रकम उठ्ने सम्भावना पनि छैन, सरकारले दिँदैन, कहाँबाट कामलाई जारी राख्ने। रंगशालाको भौतिक पूर्वाधारको 35% काम सकिएको छ। अध्यक्ष कट्टेलका अनुसार 3000 दर्शकले हेर्न मिल्ने गरी पहिलो चरणको प्याराफिटको काम सकिएको छ। मैदानमा पिच बाहेकको काम सकिएको उहाँको भनाइ छ। दर्शकबिन अब कुरा गरौं रूपन्देहीको हत्याको प्रसंगमा। रूपन्देहीको गैडहवाका एक दम्पति आफ्नै 8 महिने शिशुको हत्या गरेको आरोपमा पक्राउ परेका छन्। गैडहवा 6 बस्ने श्रीराम मल्लाह र उनकी श्रीमती रेणुले आफ्नै घरको छतमा 8 महिने शिशुको घाँटी रेटेर हत्या गरेको प्रहरीले बताएको छ। दर्शकबिन अब कुरा गरौं जसपाका अध्यक्ष बाबुराम भट्टराईको। पूर्व प्रधानमन्त्री तथा जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईले राष्ट्रिय सहमति कायम गरी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अनुमोदन गर्दा नै राष्ट्रको हित हुने बताउनु भएको छ। भट्टराईले एमसीसी जस्ता विषयमा राष्ट्रिय दलबीचमा समझदारी आवश्यक रहेको बताउनु भएको हो। एमसीसीको विषय अहिले पेचिलो रूपमा उठेको छ। यस्ता राष्ट्रिय मामिलाका विषयमा प्रमुख दलबीच समझदारी बनाएर नै अगाडि बढ्नुपर्दछ। गोर्खामा सोमबार आयोजित पत्रकार भेटघाटमा भट्टराईले भन्नुभयो, भट्टराईले दलगत राजनीति र दलभित्रका पनि गुटगत राजनीतिका निम्ति राष्ट्रियताका प्रश्नलाई गिजो ल्याउने काम गर्न नहुने आफ्नो मान्यता रहेको बताउनु भएको छ। दर्शकबिन अब कुरा गरौं राजेश र करिश्माको धारणा एमसीसी बारेको प्रसंगमा।
एमसीसी मिलेनियम च्यालेन्ज कर्पोरेसनको बहसमा सिंगै नेपाल प्रवेश गरेको छ। अमेरिकाले दिन लागेको यो अनुदान लिन हुन्छ या हुँदैन भन्ने विषयमा नेपालीहरूको आफ्नै धारणा रहेको छ। यो विषयमा नायक राजेश हमाल र नायिका करिश्मा मानन्धरले पनि आफ्ना धारणा सामाजिक सञ्जालबाट दिने कोसिस गरिरहेका छन्। नायक हमालले एक भिडियो सार्वजनिक गर्दै जनता यसको विरुद्धमा छन् भन्ने यो लागू गर्न नहुने तर्क पेश गरेका छन्। तर हमालले स्पष्ट रूपमा एमसीसी के कारणले लिन हुन्छ या के कारणले लिन हुँदैन भन्ने भने प्रश्न पारेका छैनन्। हमालले सार्वजनिक गरेको भिडियोमा उनले अमेरिकाको विषयमा बढी कुरा गरेको देख्न सकिन्छ। नायक राजेश हमालपछि उनकै समकालीन नायिका करिश्मा मानन्धरले पनि एमसीसीको विरोध गरेकी छिन्। करिश्माले एमसीसीको विरुद्धमा युवाहरूले निकालेको जुलुसको एक भिडियो सेयर गर्दै लेखेकी छिन्, घरमा हात्ती ल्याएर घरका मान्छे बाहिर बस्नु पर्यो भने हात्ती ल्याउनु ठिक होला? घरभित्र कलह हुने तत्त्व भित्राउनु ठिक होला त? अगुवाई गर्नेहरूको विगतका निर्णयका परिणामले गर्दा नै जनतामा यो अविश्वास उब्जिएको त होला नि। उनले जनतालाई ठोकुवा गरेर यो विषयमा बुझाउन पनि आग्रह गरेकी छिन्। दर्शकबिन, अब कुरा गरौं दशैंका लागि अग्रिम टिकट बुकिङको। यातायात व्यवस्था विभागले दशैंका लागि असोजको 8-9 गतेदेखि अग्रिम टिकट बुकिङ खुल्ला गर्न प्रस्ताव गरेको छ। विभागले सार्वजनिक सवारीमा दशैंको अग्रिम टिकट बुकिङ खुला गर्न यातायात व्यवसायीहरूसँग छलफलले सो प्रस्ताव गरेको हो। विभाग अनुसार दशैंका लागि उपत्यका छाड्ने यात्रुहरूको सुविधाका लागि अग्रिम टिकट बिक्री गर्ने व्यवस्था गर्न व्यवसायीहरूलाई आग्रह गरेको छ। अग्रिम टिकट बुकिङका विषयमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पनि छलफल भएको स्रोतले बताएको छ। यसअघिका दशैंमा करिब 20 लाखले उपत्यका छाड्ने गरेका थिए। कोरोना महामारीको कारण गत वर्षको दशैंमा सो संख्या आधा घटेको थियो। दर्शकबिन, अब कुरा गरौं आइपिओको प्रसंग। साहस ऊर्जा कम्पनीले कुल 70 लाख कित्ता सर्वसाधारण समूहको प्राथमिक सेयर आइपिओ जारी गर्ने भएको छ। कम्पनीले अंकित मूल्य 100 का दरले कुल 70 लाख कित्ता आइपिओ असोज 6 गतेदेखि बिक्री खुल्ला गर्न लागेको हो। यसमध्ये 30,50,000 कित्ता सामूहिक लगानी कोषका लागि र 2,10,000 कित्ता कर्मचारीका लागि सुरक्षित गरिएको छ। बाँकी 64,40,000 कित्ता सेयर सर्वसाधारणलाई बाँडफाँड हुनेछ। न्यूनतम 10 कित्ता र अधिकतम 10,50,000 कित्तासम्मका लागि आवेदन दिन पाइनेछ। कम्पनीको आइपिओमा 10 गतेसम्म आवेदन दिन सकिनेछ। सीडीएससीको मेरो सेयर र आफ्नो बैंक खाता रहेको जुनसुकै शाखाबाट आवेदन दिन सकिनेछ। बिक्री प्रबन्धकका रूपमा NIBLS capital रहेको छ। दर्शकबिन, अब अर्को समाचार। नेपाल विद्युत प्राधिकरणले आफ्ना विद्युतीय संरचनाहरू प्रयोग गरी इन्टरनेट, टेलिफोन र केबल टेलिभिजन सेवा प्रदायकहरूलाई भाडा सम्झौता गर्न आउन आगामी 15 असोजसम्मको समय सीमा दिएको छ। केही सेवा प्रदायकहरूले नियमअनुसार सम्झौता नगरी विद्युतीय संरचना प्रयोग गरिरहेको माग भए बमोजिम जीपीएस कोअर्डिनेट नक्सा तथा दूरी खुल्ने कागजात पेश गरी नवीकरण नगरेको, परिमार्जित भाडा दर भुक्तानी गर्न आनाकानी बक्यौता नतिरेको जनाउँदै प्राधिकरणले सार्वजनिक सूचना मार्फत तत्काल सम्झौता गर्न आग्रह गरेको हो। 15 असोजभित्र सम्झौता गर्न नआउने सेवा प्रदायकले प्राधिकरणको पोलमा जडान गरेको तार, अप्टिकल फाइबर तथा अन्य उपकरणहरू जुनसुकै बेला हटाउन सकिने र यसबाट निस्कने परिणामको जिम्मेवार सम्बन्धित सेवा प्रदायक नै हुनेछ। दर्शकबिन, अब अर्को प्रसंग। बजाज ब्रान्डमा मोटरसाइकल तयार पारेर महँगो मूल्यमा बिक्री गर्दै आएको हंसराज हुल्लास चन्द एन्ड कम्पनीलाई उपभोक्ता लुट्न राज्यले थप सेवा सुविधा दिएको छ। अर्कोतर्फ दशैंको मुखमै सर्वसाधारणले अत्याधिक रुचाएको मोटरसाइकलको आयातमा अत्याधिक परिणाममा अन्तत शुल्क वृद्धि गरिएको छ। सरकारले यो नीतिका कारण दशैंको मुखमा तयारी आयातित मोटरसाइकलको मूल्य अत्याधिक वृद्धि हुने गरी आम उपभोक्तालाई महँगीको उपहार दिएको छ। अन्तत शुल्क वृद्धिका कारण दुई पाङ्ग्रे मोटरसाइकल र स्कुटरको मूल्यमा करिब 20,000 रुपैयाँ भन्दा बढी मूल्य बढ्ने भएको छ। अर्थमन्त्री जनार्दन शर्माले अघिल्लो अध्यादेश बजेटलाई प्रतिस्थापन गर्न ल्याइएको प्रतिस्थापन विधेयक मार्फत तयारी आयातित मोटरसाइकलको हकमा अन्तत शुल्क वृद्धि गर्नुभएको हो। दर्शकबिन, अब पुण्य गौतमको प्रसंग। आफूलाई सामाजिक अभियन्ता बताउँदै आएका पुण्य गौतम प्रहरी हिरासतमा अनसन बसिरहेका छन्। भाद्र 27मा पक्राउ परेका गौतमलाई महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वरको हिरासतमा राखिएकोमा त्यही अनसन थालेको एक प्रहरी अधिकारीले जानकारी दिनुभएको छ। अभियन्ता भन्दै युट्युबमा अन्तर्वार्ता दिँदै हिँड्ने गौतमलाई प्रहरीले अमेरिकी परियोजना एमसीसीको विरोधमा गरेको आरोपमा बानेश्वरबाट पक्रेको थियो। प्रहरीले उनलाई सार्वजनिक हित विरुद्ध कसुर गरेको मुद्दामा हिरासतमा राखेको हो। गौतमले हिरासतमा अनसन बसेको तथ्य भने प्रहरीले लुकाएको छ। महानगरीय प्रहरी परिसर काठमाडौँका एसपी रमेश बस्नेतले अनसन बसेको थाहा नभएको दावी गर्नुभयो। दर्शकबिन, अब कुरा गरौं केपी ओलीको प्रसंग। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माधव कुमार नेपालले आगामी निर्वाचनमा वडा सदस्य पनि नजित्ने दावी गर्नुभएको छ। मंगलबार झापाको बिर्ता मोडमा आयोजित अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै ओलीले माधव कुमार नेपालले आगामी चुनावमा वडा सदस्य पनि नजित्ने बताउनु भएको हो। उहाँले नेकपा एमालेलाई सरकारबाट हटाउने काम एमाले भित्रैबाट माधव कुमार नेपालले गरेको बताउनु भएको छ। के आधारले माधव नेपाललाई भोट दिने भन्दै उहाँले 14 महिनापछि भए पनि निर्वाचन हुने र त्यति बेला नै माधव नेपालले आफ्नो हैसियत देख्ने उहाँको भनाइ छ। माधव कुमार नेपालले आगामी चुनावमा आफ्नो हैसियत देख्नेछन्। ओलीले भन्नुभयो, माधव नेपालले वडा अध्यक्ष त के वडा सदस्य पनि जित्दैनन्। माधव नेपालले कहिल्यै पार्टी हितमा काम नगरेको ओलीको टिप्पणी छ। माधव कुमार नेपालले पहिले नेतृत्व लिँदा पनि पार्टीको हितमा काम नगरेको उहाँले बताउनुभयो। माधव नेपालले नेतृत्व गर्दा 240 सिटमा 33 सिटमा एमालेलाई झारेको, 16 वर्ष एमालेको नेतृत्व गरे पनि पार्टीको हितमा काम नगरेकै कारण असक्षम भएर पार्टीको महासचिव र प्रधानमन्त्रीबाट राजीनामा दिएको आरोप लगाउनु भएको छ। दर्शकबिन, माधव कुमार नेपाल तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। दर्शकबिन, अब अर्थमन्त्री जनार्दन शर्माको प्रसंग। विनियोजन विधेयक 2078 पारित नभएपछि सरकारले राज्यकोषबाट बुधबारदेखि खर्च गर्न नपाउने भएको छ। प्रतिनिधि सभाको आजको बैठकपछि संघीय संसद भवन नयाँ बानेश्वरमा संचारकर्मीसँग कुराकानी गर्दै अर्थमन्त्री शर्माले केही दिन सरकारको खर्च रोकिन सक्ने जानकारी दिनुभयो। सरकारले निषेधाज्ञा जारी गरेसँगै चैत्र दोस्रो सातादेखि पर्यटकका लागि बन्द गरिएको बर्दिया राष्ट्रिय निकुञ्ज असोज 1 गतेबाट खुल्ने भएको छ। तत्कालका लागि हात्ती सफारी खुला नगरे पनि जंगल वाक र जीप सफारी खुल्ने भएको हो। स्वास्थ्य मापदण्ड अपनाएर पर्यटकलाई निकुञ्ज अवलोकनका लागि प्रवेश दिने निकुञ्ज प्रशासनले निर्णय गरेको छ। निकुञ्जका प्रवक्ता असीम थापाले जंगल ड्राइभ, नदीमा राफ्टिङ र जंगल वाक गर्न खुल्ला गरिएको बताउनुभयो। सरकारले निषेधाज्ञासँगै बन्द भएको निकुञ्ज खुल्ला गरिएको छ उहाँले भन्नुभयो, तर निकुञ्ज प्रवेशमा स्वास्थ्य पालना गर्न भने अनिवार्य नियम गरिएको छ। दर्शकबिन, अब बिद्यालय खुल्ने प्रसंग। ललितपुर महानगरपालिकाभित्रका विद्यालयहरू आगामी असोज 1 गतेबाट खुल्ने भएका छन्। विद्यालय सञ्चालन गर्दा स्वास्थ्य मापदण्ड कडाइका साथ अपनाउन निर्देशन दिँदै महानगरले सामुदायिक विद्यालयहरूलाई मास्क र सेनिटाइजर प्रदान गर्ने बताइएको छ। महानगर स्तरीय शिक्षा समितिको बैठकले निर्णयपछि महानगरभित्रका संस्थागत र सामुदायिक विद्यालय खुल्ने भएका हुन्। पठन पाठन सुरु गर्न लाग्दा विद्यालय व्यवस्थापन समितिले अभिभावक र सरकारवालासँग समन्वय र छलफल महानगर शिक्षा शाखाका प्रमुख महेन्द्र बहादुर छेत्रीले जानकारी दिनुभयो। उहाँले कोभिड-19 को प्रभाव कम हुँदै गएकाले स्वास्थ्य मापदण्ड पालना गर्दै विद्यालय सञ्चालनको अनुमति दिएको बताउनु भएको छ। उहाँले भन्नुभयो, विद्यालय सञ्चालन सम्बन्धी कार्यढाँचा नेपाल सरकारले तोकेको स्वास्थ्य मापदण्ड पूर्ण रूपमा पालना गरी विद्यालय सञ्चालन गर्नुपर्नेछ। दर्शकबिन, अब अर्को प्रसंग। अमेरिकी सरकारको विदेश मन्त्रालय ब्युरो अफ कन्सुलर अफेयर्सले अक्टोबर महिनाको भिसा बुलेटिन जारी गरेको छ। अक्टोबर महिनादेखि आर्थिक वर्ष 2022 का डिभी विजेताहरूले भीएमसीसी अस्वीकार गरे वैदेशिक सहयोग रोकिने सुमारको चेतावनी पाउन सुरु गर्नेछन्। जसअनुसार 900 सम्म केस नम्बर हुने नेपालीहरूले भिसा प्राप्त गर्न सक्नेछन्। एसियाका लागि 1400 सम्मको केस नम्बरमा सीमाबन्दी गरिए पनि एसियाभित्रका देशमा भने इरान र नेपालमाथि मात्र सीमाबन्दी गरिएको हो। इरानले 800 केस नम्बरसम्म सीमाबन्दी गरिएको छ भने नेपाललाई त्योभन्दा 100 बढी 900 सम्म केस नम्बरमा सीमाबन्दी गरिएको छ। दर्शकबिन, अब खोप सम्बन्धी प्रसंग। नेपाल सरकारले चीनसँग खरिद गरेको थप 44 लाख डोज भोरेसल खोप 10 दिनभित्र ल्याउने भएको छ। 44 लाख डोज खोपको भुक्तानी भइसकेको र एक हप्तादेखि 10 दिनभित्र आइपुग्ने जनाइएको छ। दशैंसम्म 33% नागरिकलाई खोप दिइसक्ने सरकारी योजना रहेको छ। त्यस्तै 18 वर्ष मुनिका बालबालिकालाई दिन 40 लाख डोज मार्डना खोपको पनि टुङ्गो लागिसकेको र बाँकी 60 लाख डोज फाइजरको खोप ल्याउने प्रक्रिया अगाडि बढाइएको बताइएको छ। दर्शकबिन, अब विप्लवको प्रसंग।
नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले एमसीसी सम्झौता कुनै पनि हालतमा लागू गर्न नदिने चेतावनी दिएका छन्। महासचिव चन्दले नेपालको राष्ट्रियता, स्वतन्त्रता र सार्वभौमिकता र नेपाली जनताको अधिकारको विरुद्धमा एमसीसी रहेको उल्लेख गर्दै त्यसलाई स्वीकार गर्ने पक्षमा कुनै पनि नेपाली नरहेको दावी समेत गर्नुभएको छ। उहाँले अमेरिकाको राष्ट्रिय सुरक्षाका लागि लागू गर्ने सो सम्झौताको विरुद्धमा उभिन देशभक्त क्रान्तिकारी शक्तिहरूलाई आह्वान गर्नुभयो। हवस् त दर्शकबिन, बिहानीको इन्फो खबर अहिलेका लागि यति नै। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला र यो समाचारलाई सेयर, लाइक र कमेन्ट गर्न नबिर्सिनुहोला। अहिलेको लागि भने म गंगा विश्वकर्मासँगै सम्पूर्ण युनिट बिदा चाहन्छु। नमस्कार। तपाईँ इन्फो खबर हेर्दै गर्नुहोला, हामी निरन्तर अपडेटमा छौँ।